नमस्कार, आज मिति २०८१ साल पुष महिनाको ८ गते सोमबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, तपाईँको मुस्कानले डिप्रेसन विरुद्धको समस्याबाट बचाउनेछ। व्यापार मुनाफाले आज धेरै व्यापारीहरूको अनुहारमा खुसी ल्याउन सक्छ। आज कुनै विशेष काम नगरी तपाईँ सजिलैसँग मानिसको ध्यान आफ्नोतर्फ आकर्षित गर्न सक्नुहुनेछ। परोपकार र सामाजिक कार्यले आज तपाईँको आकर्षित गर्नेछ। वृष राशि, तपाईँ आफ्नो खाली समयको आनन्द उठाउन सक्षम हुनुहुनेछ। आज तपाईँको कुनै दाजुभाइ दिदीबहिनीले तपाईँसँग पैसा उधारो माग्न सक्छन्। आज घरमा कुनै समस्याका कारण कार्यस्थलमा तपाईँको ऊर्जा कम हुनेछ। यो राशिका व्यवसायीहरूले आज आफ्नो पार्टनरहरूको ख्याल राख्नुपर्ने हुन्छ। यस राशिका गृहिणीहरूले घरायसी काम पुरा गरेपछि फुर्सदको समयमा टिभी वा मोबाइलमा चलचित्र हेर्न सक्नेछन्। मिथुन राशि, आफ्नो मुड परिवर्तन गर्न सामाजिक अन्तर्क्रिया प्रयोग गर्नुहोस्। आज तपाईँ कसैको सहयोग बिना पैसा कमाउन सक्षम हुनुहुनेछ। आज कुनै विशेष काम नगरी तपाईँ सजिलैसँग मानिसहरूको ध्यान आफ्नोतर्फ आकर्षित गर्न सक्नुहुनेछ। आज प्रेमको नशा यथार्थ र काल्पनिक एउटैमा समाहित हुनेछ। महसुस गर्नुहोस्। महत्त्वपूर्ण व्यक्तिहरूसँग कुरा गर्दा आफ्नो आँखा र कान खुला राख्नुहोस्। कर्कट राशि, आज स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। सुरक्षित आर्थिक परियोजनाहरूमा लगानी गर्नुहोस्। आफ्नो बच्चाहरूको लागि केही विशेष योजना बनाउनुहोस्। आज तपाईँको जीवन र प्रेम र स्नेहले भरिनेछ। आफ्नो व्यावसायिक क्षमता वृद्धि गरेर तपाईँ आफ्नो क्यारियरमा नयाँ ढोका खोल्न सक्नुहुन्छ। तपाईँले आफ्नो क्षेत्रमा ठुलो सफलता प्राप्त गर्ने सम्भावना पनि रहेको छ। सिंह राशि, आज विगतका लागि गलत निर्णयहरूले मानसिक अशान्ति पैदा गर्नेछ। तपाईँलाई सही र गलत विचार निर्णय गर्न असमर्थ पाउनुहुनेछ। अरूको सल्लाह लिनुहोस्। तपाईँले स्रोतबाट पैसा कमाउन सक्नुहुन्छ। घरमा आनन्दको वातावरणले तपाईँको तनाव कम गर्नेछ। अरूलाई खुसी दिएर पुराना गल्तीहरू बिर्सेर जीवनलाई अर्थपूर्ण बनाउनुहुनेछ। कन्या राशि, आज तपाईँले नकारात्मक विचारहरू हटाउनु पर्छ। परोपकारी कार्यमा सहभागी हुनुहोस्, जसले तपाईँलाई मानसिक सन्तुष्टि दिनेछ। आज तपाईँले आर्थिक समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। आफ्नो निर्णयहरू बालिकामाथि थोपाउनु भन्दा उनीहरूलाई रिस उठ्न सक्छ। एकतर्फी प्रेम तपाईँका लागि धेरै खतरनाक साबित हुनेछ। खुद्रा तथा थोक व्यापारीहरूको लागि दिन शुभ रहेको छ। तुला राशि, मनमा नचाहिने विचारले कब्जा गर्न सक्छ। आफूलाई शारीरिक व्यायामको आनन्द लिन अनुमति दिनुहोस्। आर्थिक पक्ष बलियो हुने सम्भावना छ। बच्चाहरूले उनीहरूको उपलब्धिहरूमा गर्व गराउन महसुस गराउनेछन्। कसैले तपाईँलाई आफ्नो प्रेम व्यक्त गर्न सक्छ। कार्यालयमा सबै कुरा तपाईँको पक्षमा हुने देखिन्छ। वृश्चिक राशि, आज लामो यात्राको लागि तपाईँ धेरै कमजोर हुनुहुन्छ। तपाईँको आफ्नो बच्चाहरूबाट केही पाठ सिक्न जाँदै हुनुहुन्छ। तिनीहरूको निर्दोषताले उनीहरूको वरपरको मानिसहरूमा स्नेह र उत्साहको आधार रूपमा परिवर्तन ल्याउन सक्छ। आज तपाईँ प्रेमको मुडमा हुनुहुनेछ। आज कार्यक्षेत्रमा अचानक तपाईँको कामको छानबिन हुन सक्छ। यो राशिका व्यवसायीहरूले आज आफ्नो व्यवसायलाई नयाँ दिशामा दिने बारे सोच्न सक्नेछन्। धनु राशि, दिन लाभदायक साबित हुनेछ। आज तपाईँ कसैको सहयोग बिना पैसा कमाउन सक्षम हुनुहुनेछ। प्रेममा दुःखको सामना गर्नुपर्ने हुन सक्छ। आज तपाईँ घरबाट बाहिर निस्केर खुल्ला हावामा हिँड्न मन पराउनुहुनेछ। आज तपाईँको मन शान्त रहनेछ। हाँसो र रमाइलोको बीचमा तपाईँ र तपाईँको जीवनसाथी बीच पुरानो मतभेद देखा पर्न सक्नेछ, जसले विवादको रूप पनि लिन सक्नेछ। मकर राशि, आफ्नो महत्वाकांक्षालाई नियन्त्रणमा राख्नुहोस्। जीवनको पूर्ण आनन्द लिनुहोस्। विचाराधीन मामिलाहरू थप सघन हुनेछन् र खर्चले मन हावी हुनेछ। तपाईँका नजिकका मानिसहरूले तपाईँको व्यक्तिगत जीवनमा समस्या सिर्जना गर्न सक्छन्। आफ्नो प्रियजनबाट अनावश्यक भावनाहरू मागहरू नदिनुहोस्। तपाईँले पक्कै पनि सफलता हासिल गर्नुहुनेछ। कुम्भ राशि, रमाइलो यात्रा र सामाजिक जमघटले तपाईँलाई खुसी राख्नेछ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिनुहोस्। आफ्नो मनोवृत्ति इमान्दार र स्पष्ट राख्नुहोस्। मानिसहरूले तपाईँको दृढता र क्षमताको कदर गर्नेछन्। आज तपाईँले आफ्नो खाली समयको सदुपयोग गर्नुहुनेछ। र अन्त्यमा मीन राशि, तपाईँको उदार स्वभावले तपाईँका लागि आज धेरै खुसीका क्षणहरू ल्याउनेछन्। तलब नपाएका व्यक्तिहरूले आज पैसाको बारेमा चिन्तित हुन सक्छन्। आज नाति नातिनाबाट धेरै खुसी प्राप्त गर्न सकिनेछ। प्रेमको दृष्टिकोणले आजको दिन निकै विशेष हुनेछ। तपाईँको आत्मविश्वास बढ्दै गएको छ र प्रगति स्पष्ट देखिन्छ। आज तपाईँले चिजहरू राम्ररी बुझ्ने प्रयास गर्नुपर्छ।